हेलो, नमस्कार सबैजनालाई, म सुभाष। अहिले नेपालमा रिसेन्टली तपाईँको ट्विटर, युट्युब, फेसबुक लगायत 26 एप्लिकेसनहरू चाहिँ ब्यान भएको छ। यो चाहिँ कतिसम्म लिगल हो, सरकारले के गर्न खोजिरहेको छ, सरकारको ग्राउन्ड रियालिटी के हो, यो ब्यान गर्नका कारण चाहिँ हामी यो कुरा यो सबै भिडियो मार्फत हामी बुझ्छौँ। सबभन्दा पहिला सरकारले किन यसलाई बन्द गरेको छ, किन यस्तो गर्यो? सरकारको मेन कारण के हो कि यो सरकारले यो एप्सहरूलाई भने कि तिमीहरूले रजिस्ट्रेसन गर्नुपर्छ, रजिस्ट्रेसन नगरेकोले यो चाहिँ एप्लिकेसनलाई बन्द गरेको चाहिँ सरकारले आफ्नो कुरा व्यक्त गरेको छ। त यो चाहिँ लिगल हो नेपालमा, यो चाहिँ ब्यान गर्न मिल्छ, यो हाम्रो संविधानले दिन्छ ब्यान गर्नका लागि। विथआउट स्ट्रङ बिना रिजनको चाहिँ हामीले एप्लिकेसनलाई बन्द गर्न मिल्छ। यो चाहिँ कुरा कतिसम्म जायज हो, कतिसम्म हामीले यसलाई एक्सेप्ट गर्नुपर्छ, यो कुरा चाहिँ हामीले नेपाली जनताहरू दाजुभाइहरूले जान्नै पर्ने कुरा हो। हाम्रो संविधानले भन्छ कि यस्तो कुनै पनि सोसियल प्लेटफर्महरू छ जुन चाहिँ रजिस्ट्रेसन भएको छ कि छैन, उनीहरूलाई चाहिँ डाइरेक्टली हामीले ब्यान गर्न मिल्दैन। किनकि त्यो चाहिँ हाम्रो आर्टिकल 70मा पनि भनेको छ, freedom of expression, everyone has right to the express and publish option। हाम्रो आर्टिकल 7 पनि त्यहाँ राइट दिएको छ, हामी एक्सप्रेसन आफ्नो फ्रिडम एक्सप्रेस गर्न सक्छौँ, हामी त्यसलाई कुनै पनि सोसियल मिडियामा पब्लिस पनि गर्न सक्छौँ। अर्को आर्टिकल 19ले पनि हामीले भनेको छ कि right to communication, everyone has right to the information and freedom communication। हामी सबैजनाको कम्युनिकेसन गर्ने राइट छ, हामीले त्यो इन्फर्मेसनलाई वान प्लेस टु एनदर पर्सनलाई चाहिँ सेन्ड गर्ने पनि हाम्रो राइट छ। त यो सबै हाम्रो संविधानमा हुँदा हुँदा पनि सरकारले किन यो कुरा बुझिरहेको छैन, सरकारले किन ब्यान गर्न खोजिरहेको छ? यतिसम्म कि सरकारले पनि जेलमा जाने कुरा आउन सक्छ। किनकि यो कुनै पनि मान्छेको संविधान भनेको सानोदेखि लिएर ठुलोसम्मको चाहिँ मान्नै पर्ने कुराहरू हुन्छ। कोही पनि संविधानको हनन गर्यो भने उसलाई जेलसम्म पनि जाने कुरा आउँछ। यतिसम्म कि मन्त्रीहरूले पनि यसको हनन गर्यो भने उनीहरूले पनि जान त्यो कुरा आउँछ। हाम्रो संविधानमा अलरेडी लेखेको छ, आर्टिकल 17, 19मा एक्सप्रेस गरेको छ, हामीले कुनै पनि अनरेजिस्ट्रेसन सोसियल मिडिया छ त्यसले चलाउन मिल्छ अनि उसलाई युज गर्न पनि मिल्छ। तर यो सरकारले किन यस्तो गरिरहेको छ, किन जानी जानी यस्तो गर्न खोजेको? अर्को कुरा चाहिँ यो चाहिँ सरकारले ब्यान गर्न पनि मिल्छ त कुन कन्डिसनमा, जुन चाहिँ मिसयुज भएको, इलेक्ट्रोनिक युज नराम्रोसँग भएर वा विभिन्न किसिमको चाहिँ नकारात्मक कुरा फैलाएको कुराले हामी चाहिँ सरकारले बन्द गर्न मिल्छ। तर यो युट्युब, फेसबुक, ट्विटर, इन्स्टाग्राम यो 26 एप्लिकेसनहरू छ, यसमा त अहिलेसम्म केही नकारात्मक केही सोसाइटीमा असर गरेको थिएन। अरू पनि एउटा लिगल एउटा इन्टरनेसनल लिगल प्लेटफर्म भएको पनि सोसियल मिडिया हो। अनि यतिकै सरकारले किन गर्यो, सरकारको यसबाट के प्रफिट भइरहेको छ, अनि यो सरकारले किन यस्तो गर्न खोजेको? सरकारको मुख्य कारण के हो कि सरकारले आफ्नो पोलिटिक्सहरू छ यसलाई स्ट्रङ गर्नका लागि, हाम्रो कुनै मेसेजहरू भयो यताउति ट्रान्सफर नहुनका लागि चाहिँ सरकारले यस्तो बन्द गर्न खोजिरहेको छ। सरकारले चाहिँ एउटा जस्ट एउटा ताना शासन जुन हामी राणा शासनबाट भयो, ताना शासनहरू त्यस्तो गर्न खोजिरहेको छ। जस्तै कि अहिले सेम नर्थ कोरियामा जस्तो छ, त्यहाँको सोसियल मिडिया सबै बन्द छ, पब्लिकहरू युज गर्न मिल्दैन, त्यहाँको कुनै पनि सिक्रेट कुराहरूलाई इन्फर्मेसन यताउति गर्न मिल्दैन। त्यो कुरा त्यहाँ सेम नर्थ कोरिया जस्तो नै हाम्रो नेपालमा पनि बन्न गइरहेको छ। हामीले सबै कुरा थाहा हुँदा पनि सरकारलाई पनि त्यो कुरा थाहा छ कि हामीले यस्तो बन्द गर्न मिल्दैन, एकैचोटिबाट 26 एप्लिकेसन बन्द गर्नु भने त्यो सानोतिनो कुरा होइन। युट्युब, फेसबुक अनि इन्स्टाग्राम, वाट्सएप अहिलेको जमानामा कति सदुपयोग छ, कति मान्छे उपयोग गरेको छ, यसबाट मान्छेको कति बिजनेस चलिरहेको छ। सरकारलाई के छ, सरकारले चाहिँ ट्याक्समा डिपेन्ड छ। नेपालको सरकार भनेको ट्याक्समा डिपेन्ड छ, जनताले ट्याक्स तिरिहाल्छन् अनि ट्याक्सले चलिरहेको छ। तर जुन जनता छ त्यो ट्याक्स कहाँबाट पे गरेको छ, कसरी अर्निङ भइरहेको छ? नेपालमा त्यसो केही अर्निङ सोर्सहरू छैन। यही हामी इन्टरनेसनली ब्रान्ड भ्यालु आफ्नो इन्टरनेसनली बिजनेस गरेर हामी आफ्नो प्रडक्टलाई हामी आफ्नो सोसियल मिडियाबाट कन्टेन्ट क्रिएटरहरू भयो, यस्तो विभिन्न लगायत बिजनेसहरू हामी चाहिँ सोसियल मिडियाबाट गएर अर्निङ गरिरहेको छौँ। अनि हाम्रो देशको आर्थिक तन्त्रहरू चाहिँ अलिकति स्ट्रङ बलियो भएको हो। अनि यो कुरा सरकारले किन बुझिरहेको छैन, सरकारले के गर्न खोजिरहेको छ, सरकारले यसबाट के प्रफिट भइरहेको छ? सरकारले आफ्नो कुनै पनि लिगालिटी इन्फर्मेसनहरू छ त्यो मिसयुज नहोस्, हाम्रो कुनै पनि गलत मेसेजहरू नट्रान्सफर होस् भनेर सरकारले यस्तो बन्द गर्नेको यो पोलिटिक इस्युको पनि कारणले चाहिँ सरकारले यस्तो बन्द गर्न हुनसक्छ।
त यो कन्डिसनमा कन्स्टिट्युसनले अलरेडी त्यहाँ लेखिदिएको छ कि यदि कुनै पनि सरकार वा कुनै पनि मन्त्री वा कुनै पनि व्यक्ति आफ्नो पर्सनल पर्पजको लागि, पोलिटिक्स पर्पजको लागि यो चाहिँ कुराहरू बन्द गर्छ भने उनीहरूलाई पनि कारवाही हुनसक्छ र जेलमा जानसम्म पनि सम्भावना हुनसक्छ। यो चाहिँ हाम्रो संविधानले नै यसको अधिकार दिएको हो, संविधानमा पनि लेखेको छ। तपाईँको 70 आर्टिकल, 90 आर्टिकल गएर पढ्नु, त्यहाँ स्पष्ट रूपले तपाईँले पाउन सक्नुहुन्छ। सोसियल मिडियाको बारेमा युज गर्न मिल्छ कि मिल्दैन, अनरेजिस्ट्रेसन एप्लिकेसन युज गर्न मिल्छ कि मिल्दैन। सो अलरेडी त्यहाँ सबै कुरा एकदम निमन हिसाबले लेखिदिएको छ। तैपनि सरकारले चाहिँ आफ्नो पावर युज गरेर, आफ्नो पोलिटिक्स पावर युज गरेर यस्तो चाहिँ गरिरहेको छ। यो चाहिँ कतिसम्म राम्रो हुन्छ, कतिसम्म यसको समाजमा चाहिँ अलिकति नकारात्मक भइरहेको छ। यो चाहिँ एक किसिमको राणा शासन, ताना शासन जस्तो नै यो नेपाल सरकारले गर्न खोजिरहेको छ। यो हामी सबै नेपाली दाजुभाइहरू नै बुझ्नुपर्ने कुरा हो। अनि हामीले यसको बारेमा विद्रोह पनि गर्नुपर्छ, यतिकै चुप लागेर पनि बस्नु हुँदैन। यो चाहिँ हाम्रो संविधानको एउटा हनन भइरहेको छ। संविधानमा अलरेडी लेखेको छ, हामीले युज गर्न पनि मिल्छ। जुन चाहिँ एउटा अहिलेको जमानामा यो प्लेटफर्मले गर्दाखेरि अहिले कति तपाईँको चोरी डकैतीहरू बन्द भएको छ, कति तपाईँको सुसाइड केसहरू बन्द भएको छ। आज यही सोसियल मिडियाले गर्दाखेरि मान्छेहरू एउटा नयाँ लाइफ जस्तो पाएको छ। अहिले तपाईँको हामी 21st century business एजमा अहिले इन्टरनेसनली हेर्दाखेरि तपाईँको युएसए भयो, रसियाहरू भयो, इभन हाम्रो छिमेकी इन्डिया, चाइना भयो, कति ग्रोथ भइरहेको छ। जुन चाहिँ नेपालमा हामी चाहिँ त्यही प्लेटफर्महरूलाई अहिले बन्द गरिरहेको छौँ। कस्तो मूर्ख सरकार हो। अहिले चाहिँ एउटा म तपाईँलाई एउटा भिडियो पनि सेयर गरेको छु, यो भिडियो हेर्ने तपाईँले के यसको अनि प्रतिक्रिया दिनु के कस्तो छ?
हामी आगामी 10 वर्षमा गरिब भन्ने कुरा, गरिबी भन्ने कुरा हटाउँछौँ यस देशबाट। गरिब भन्ने कोही पनि रहँदैन।
हामी 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ।
काठमाडौँमा धुवै धुवा धुवै धुवा, काठमाडौँ चाहिँ एकदम भइसक्यो। त्यस कारण काठमाडौँ यहाँ प्रदूषण व्यक्तिगत बसहरूदेखि लिएर।
ली क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए।
हेर्नुभयो, यस्तो हाम्रो नेपाल देशको जुन चलाउने एउटा अभिभावक, जुन एउटा प्रधानमन्त्रीहरूको भाषण यस्तो छ, जुन चाहिँ उहाँहरूको बोल्ने शैली हेर्नु, उहाँ काम गर्ने शैली हेर्नु, सिङ्गापुर बनाइदिन्छु, गरिबी मिटाइदिन्छु, यस्तो गरिदिन्छु, त्यस्तो गरिदिन्छु, ठुलो ठुलो भाषणहरू छ, डेट एक्सपायर भएको मान्छेहरू छ, उनीहरू चाहिँ चलाइरहेको छ। हामी नेपाली जनता त उनीहरूमाथि ब्यान लगाउनुपर्छ, यसमाथि ब्यान लगाउनुपर्छ, जुन चाहिँ नेपाली जनतासँग, हामी इनोसेन्ट मान्छेसँग यस्तो खेलवाड गरिरहेको छन्। अनि उल्टै चाहिँ अहिले चाहिँ आफ्नो पोलिटिक्स स्ट्रङ गर्नका लागि यस्तो हामीमाथि चाहिँ यस्तो गैर कानुनी कामहरू गरिरहेको छ। यो चाहिँ कतिसम्म जायज हो, के कस्तो हो? यो चाहिँ आफ्नो पावरको चाहिँ मतलब मिसयुज नै भइरहेको छ नेपालमा। यो चाहिँ एकदम जुन एउटा दुःखदको कुरा भन्दा केही नि, हामी एउटा नेपाली मान्छे छौँ, होइन? हामी नेपाली भएर पनि हामी यसमा केही दुरुपयोग गर्न सकेको छैन। हामी जस्ट एउटा सोसियल मिडियामा भिडियो हेरिरहेको छौँ अनि इन्जोय गरिरहेको छौँ। तर यो आज मात्र होइन, आज बन्द भएर तपाईँको यसको भोलि पर्सि यसको धेरै नै तपाईँको नकारात्मक हाम्रो समाजमा जान्छ। नकारात्मक बनेर तपाईँको बिजनेस व्यापारीमा भयो, हाम्रो जुन अर्निङ सोर्सहरू थियो, जुन एउटा नेपालको अर्थतन्त्रमा जुन एउटा वृद्धि भइरहेको थियो, यो चाहिँ कुरामा चाहिँ एकदम नेपालले लस बेहोर्नु पर्ने हुन्छ। जुन चाहिँ अब चाहिँ एकदम चाहिँ यो एउटा कठिनाइपूर्वक नै एउटा बाटो मैले हेरिरहेको छु। यो कुरामा चाहिँ हामीले सबैजना आवाज उठाउनुपर्छ। यतिसम्म कि हामीले मतलब कि नेपाल सरकारले पनि यसको बारेमा चाहिँ कुरा गर्नुपर्छ। अहिले त विभिन्न मन्त्रीहरू भयो, यसको बारेमा चाहिँ सोसियल मिडियाको बारेमा चाहिँ किन बन्द भयो, यस्तो गैर कानुनी कामहरू हो, यस्तो संविधानले दिएको छैन भन्ने आवाज उठाइरहनुपर्छ। हामीले पनि यसमा आवाज उठाउनुपर्छ। तपाईँसँग मोबाइल छ, तपाईँसँग क्यामेराहरू छ, माइक्रोफोनहरूलाई युज गर्नु, यसको भिडियो, यस्तो यस्तो भिडियोहरू पोस्ट गर्नु हुन्छ भने स्ट्रिटमा पनि गएर यसको अब चाहिँ विद्रोह गर्नुपर्छ। यो चाहिँ अति नै भयो। अब प्रचण्ड भयो, त्यसपछि केपी ओली, अनि त्यसपछि शेरबहादुर देउवा, के क्वालिटी छ उहाँहरूकोमा? केही क्वालिटी छैन। जस्ट एउटा भाषण गरेर हुन्छ, किडनी फेल भएको मान्छेहरू, यस्तो यस्तो मान्छे, यस्तो यस्तो मान्छे हाम्रो देश चलाइरहनु भएको छ। अहिलेसम्म हामी के आवाज उठाएको छौँ?
तपाईँको डेट एक्सपायर भयो, तपाईँ ब्यान हुनु नेपालमा, यस्तो त गर्न मिल्दैन नि, होइन? हरेक मान्छेको फ्रिडम छ, आफ्नो राइट्सहरू छ, होइन, पावर छ, होइन? अब जनतासँग यस्तो मतलब खेलवाड गरेर त हुँदैन भाइ। 26 एप्लिकेसन बन्द गर्नु भनेको सानोतिनो कुरा होइन, एकदम ठुलो कुरा हो। तपाईँको बिना कुनै मिसयुज भएको छैन, कुनै केही भएको छैन, अनि यतिकै बन्द गर्न मिल्छ? त्यो पनि रेजिस्ट्रेसन गरेको छैन भने तपाईँको बन्द गर्न मिल्दैन। हुन्छ, तपाईँको नेपालमा रेजिस्ट्रेसन गऱ्यो भने हाम्रो करहरू तिर्नुपर्छ, उनीहरूले त्यो सिस्टमेटिक हुन्छ, मैले कुरा बुझिरहेको छौँ। तर अब यति अचानक तपाईँले यस्तो मतलब कि एक महिनाको नोटिसमा यस्तो गरेन भने त्यो चाहिँ त्यसो बन्द गर्न मिल्दैन। यो त यस्तो कुरा भयो कि अब कुनै पनि मैले अरू मान्छेसँग कुरा गरिरहेको छ अनि उसले मेरो कुरा बुझेन भने मैले त्यो रिस गरेर घरमा आएर म आफ्नो फ्यामिलीमाथि पक्छु, त्यो त कुरा भएन नि। अब तपाईँको इन्टरनेसनली ब्रान्ड भेल्यु कस्तो छ, तपाईँ कस्तो मेन्टेन गर्नुभएको छ, किन तपाईँको मेल रिप्लाई आएन, के कारणले आएन, त्यो त तपाईँहरूको प्रब्लम हो, त्यो त तपाईँहरूको समस्या हो, कसरी त्यसलाई सर्ट आउट गर्नुहुन्छ। अब तपाईँको मेसेजको रिप्लाई आएन भने तपाईँको यसो अब सोसियल मिडिया नै बन्द गरिदिने, त्यसो त कुराहरू भएन। त्यो तपाईँको पावर कुरा भयो। घिन लाग्छ कि तपाईँको कुरा गर्ने स्टाइल हेर्नु, शैली हेर्नु, कतिसम्म पुरानो मान्छेहरू भएर होइन, एउटा मतलब कि अरू देशमा आफ्नो भ्यालु देखाउन सकेको छैन, आफ्नै देशमाथि आफ्नै जनताको माथि चाहिँ तपाईँ यस्तो नकारात्मक कुराहरू, यस्तो चाहिँ मतलब कि घृणात्मक कुराहरू गरिरहनु भएको छ, यस्तो यस्तो गन्धक फैलाउने काम गरिरहनु भएको छ। एउटा आफ्नो देशको पनि माया दया लाग्छ भने तपाईँ यो कुरा बुझ्न सक्नुहुन्छ, होइन? यो कतिसम्म हो, नेपाली नै भएर नेपाली दाजुभाइमै तपाईँहरू आफ्नो लिगालिटी, आफ्नो पोलिटिक्स स्ट्रङ गर्नका लागि तपाईँ यस्तो आफ्नो पर्सनल एस्पेक्टको लागि यस्तो चाहिँ सोसियल मिडिया बन्द गरिदिने, यो चाहिँ कुनै कन्ट्री, यो कुनै पनि संविधानमा यस्तो कुरा लेखेको छैन, पर्सनल पर्पजको लागि युज गर्न मिल्छ, यस्तो कुनै पनि राइट्स पावरहरू युज गर्न मिल्दैन। यतिसम्म भयो भने हामी यसको हरेक व्यक्तिले उजुरी तपाईँको सुप्रिम कोर्टमा उजुरी गराउन पनि सक्छौँ, किनभने यो चाहिँ एउटा मानवताको हनन पनि हो, एउटा हाम्रो राइट टु फ्री स्पिचको पनि हनन हो। हामी त्यसको सुप्रिम कोर्टमा पनि यस्तो गर्न सक्छौँ, जो जो यसमा सामेल छ हामी उनीहरूलाई पनि जेलमा पठाउन सक्छौँ। त यो कुरा हामीले सबैजना बुझिदिनुपर्छ। यो नेपाली जति जनताहरू हुनुहुन्छ, जे जस्तो हुनुहुन्छ, उहाँहरू सबै कुरा बुझिदिनुपर्छ अनि यसको बारेमा हामीले आवाज उठाउनुपर्छ। यस्तै चुप लागेर बसेको हुँदैन। आज तपाईँको 26 एप्लिकेसनहरू बन्द भयो, भोलि अर्कै प्लेटफर्म बन्द गरिदिन्छ, पछि मोबाइल नै बन्द गरिदिन्छ। यस्तै कतिसम्म त्यो गर्ने? तपाईँको एमसिसी यतिकै पास गराइदिने, बिना जनताको कुनै सहमति असहमति के छ कि छैन, कुर्सीमा बसेर हुन्छ, जनताले कुर्सीमा पठाएको छ, जनताले आफ्नो देशलाई सुरक्षा गर्नका लागि पठाएको छ, यो फोकटमा याद कुरा गर्नका लागि पठाएको होइन। तपाईँहरूले त्यो कुरा तपाईँहरूले बुझिदिनुपर्छ। अनि राम्रोसँग अनि नेपाली जनता भएर नेपाली मान्छे भएर अलिकति आफ्नो देशको बारेमा पनि अर्थतन्त्रको सबै कुरा बुझिदिनुपर्छ। तपाईँहरूले नेपालमा बसेर केही गर्न सक्नु हुँदैन, हामीले विदेशीसँग पनि सपोर्ट लिनुपर्छ, हामीले इन्टरनेसनल ब्रान्ड भ्यालु बनाउनुपर्छ, यो कुरा पनि बुझ्नुपर्छ। त्यसको लागि विभिन्न सोसियल मिडियाहरू चाहिन्छ। अहिलेको जमानामा तपाईँको भाइबर आएको हो, अरू पनि एप्लिकेसनहरू आएको छ, किन आएको छ? यो चाहिँ मार्केटमा अप टु डेट नभएर यिनीहरू चाहिँ पछाडि परेको हो। अब मार्केटमा तपाईँ अप टु डेट हुनु भएन, तपाईँ पछाडि पऱ्यो त यसमा के कारण छ? जुन मेटाको जुन छ, त्यसपछि तपाईँको युट्युब छ, त्यसपछि गुगलको कम्पनीहरू छ, यिनीहरू चाहिँ के डेली अप टु डेट भयो त अनि मार्केटमा ब्रान्ड भ्यालु गरेको हो, हो कि होइन? अब तपाईँ त्यसो पुरानो कुरा गर्नुहुन्छ, पुरानो सामान फेरि नयाँ ल्याउनुहुन्छ, त्यसो त मिल्दैन नि, होइन? मार्केटमा अप टु डेट हुनुपर्छ। तपाईँको रेजिस्ट्रेसन गर्ने प्रक्रिया छ, तपाईँ गभर्मेन्ट किन बनाएको हो, मिनिस्टर अफ कम्युनिकेसन किन बनाएको हो? यस्तो तपाईँको बन्द गर्नका लागि बनाएको होइन, प्रब्लम सर्ट आउट गर्नुपर्छ। यो कुरा राम्रोसँग बुझ्नु, प्रब्लम भयो भने प्रब्लम सर्ट आउट गर्ने हो, यो होइन कि त्यो चिजलाई नै बन्द गरिदिने होइन। हामी उसमा सर्ट आउट गर्नुपर्छ, बस्नुपर्छ, किन मानेन, कि त हामीले नै उनीहरूको अफिसमा जानुपर्छ, कि उनीहरूलाई कल गर्नुपर्छ। एउटा जस्ट एउटा मेलको भरमा चाहिँ त्यो हुँदैन, बिजी पनि हुनसक्छ। हामी नेपाल जस्तो त कम्पनी होइन, हाम्रो बजेटभन्दा पनि तिनीहरूको बढी बढी त्यो इन्भेस्टमेन्टहरू हुन्छ, हो कि होइन? यो चाहिँ एउटा दुःखदको कुरा नै हो। तर तपाईँहरू यो कुरा बुझिदिनुपर्छ। यो जुन मन्त्रीहरू हुनुहुन्छ, जुन प्रधानमन्त्रीहरू हुनुहुन्छ, यो कुरा चाहिँ नेपाली जनताको एउटा इनोसेन्ट भएर चाहिँ नेपाली जनताको चाहिँ यसको विपक्षमा गएर अनि यस्तो कुदृष्टिहरू गर्नु हुँदैन। यो नेपाल सरकारले एकदम बुझ्नुपर्ने जरुरी नै छ, किनभने यस्तो देशमा राणा शासन गरेर काम हुँदैन, होइन? आफ्नो पोलिटिक्स पावर पावरलाई स्ट्रङ गरेर अनि यस्तो गरेर तपाईँ गर्नुहुन्छ भने एकदम गैर कानुनी अपराध हो, होइन? हामी पनि सबै जनताहरू यसको बारेमा विद्रोह गर्नुपर्छ, यस्तै चुप लागेर बस्नु हुँदैन। यो कुनै पनि हाम्रो संविधानमा गऱ्यो भने जस्तै एकदम क्लियरली लेखेको छ, यदि कुनै पनि प्रधानमन्त्री, कुनै पनि व्यक्ति, कुनै पनि संसदीय नेताहरू यसको बारेमा बिना स्ट्रङ रिजनको, बिना कुनै अपराधीको कुनै पनि सोसियल मिडिया बन्द गर्यो भने यसको इलिगल हो, लिगल हो। उसको अगेन्स्टमा सुप्रिम कोर्टले पनि उसको दर्ज गरेर उसलाई कारवाही गर्न सक्छ भन्ने कुरा चाहिँ यो हाम्रो संविधानमा अलरेडी लेखेको हो। तैपनि हाम्रो संविधानलाई पावरमा भएकोले आफ्नो संविधानलाई यस्तो मतलब कि हनन गर्ने काम गरेको छ, त्यहाँ लेखेको कुराले हनन गर्ने काम भइरहेको छ। यो चाहिँ प्लिज प्रोटेक्ट हुनुपर्छ। यो चाहिँ एकदम अति नै भयो, नेपाल सरकारले धेरै नै अति गरिसकेको छ, होइन? यसमा चाहिँ हामीले सबजना आवाज उठाउनुपर्छ अनि राम्रोसँग नै यसको विद्रोह गर्नुपर्छ। ठिक छ, एप्लिकेसनहरू बन्द भयो, केही छैन, तर चाहिँ अब चाहिँ हामीले चुप लागेर बस्नु हुँदैन। यसको बारेमा चाहिँ जसै आवाज उठाउनै पर्छ अनि उठाउनै पर्यो, किनकि यो चाहिँ अझै अहिले 26 एप्लिकेसन बन्द भएको छ, पछि योभन्दा पनि अर्को अर्को कानुन आउला, हामीले के सहेर बस्ने? होइन, सहेर बस्नु हुँदैन। हामीले जसै पनि यसको बारेमा आवाज उठाउनु पर्यो। अनि अर्को पनि हामी सबै नेपाली दाजुभाइहरूले एउटा युनिटी हुनु पर्यो र हामी स्ट्रिट र्याली हुन्छ कि तपाईँको सोसियल मिडिया र्यालीहरू हुन्छ, हामीले यसको बारेमा गर्नै पर्यो। हस्, thank you. आशा छ कि यो भिडियो तपाईँलाई राम्रो लागेको होला। अनि अर्को कुरा के छ कि अब मैले यति बोलिदिएँ, सरकारले मैले यस्तो बोलिदियो, पछि मेरो माथि पनि केही हुनसक्छ भन्ने मेरो पनि केही छ, होइन? तर यो नेपाल सरकार नै यो अलिकति सरकारको बारेमा केही भन्यो भने दिनमै तपाईँको जेलमा पठाइदिन्छ, कहाँ कहाँ कारागारमा पठाइदिन्छ। यो चाहिँ हाम्रो नेपालको देशको त्यसै सिस्टमहरू छ। तर यो चाहिँ फ्याक्ट रियालिटी हो, नेपाली दाजुभाइले भोगिरहेको कुरा होइन, हाम्रो जनता, हाम्रो देशको जनता भोगिरहेको कुरा हो, सरकारको शासन हेरेको कुरा हो, होइन? अब यसमा चाहिँ अब तपाईँ नै बुझ्नु होला। Thank you for watching our video.